Hello guys, welcome and welcome back to my channel. This is Miss Pokharel. I'm back with a new video. अनि आज चाहिँ अष्टमीको दिन हो। अनि आज चाहिँ फेरि मैले हिजो भनेको जस्तै आज हामी फेरि मन्दिरहरू जाँदैछौँ होइन। अनि आज चाहिँ हामी सुरु गर्छौँ बुढानीलकण्ठ, त्यसपछि यहाँ के अरे भद्रकाली भन्ने ठाउँ, भद्रकाली मन्दिर के भन्छ बाबा त्यो ठाउँलाई? टोखा ए होइन, हात्तीगौडाबाट भित्र क्या भद्रकाली जान्छौँ। अनि त्यसपछि हामी उता न्यु रोड जान्छौँ सङ्कटा दर्शन गर्नलाई। अनि त्यसपछि हामी फेरि नक्साल भगवती आउँछौँ। अनि त्यसपछि हामी बल्ल घर आउँछौँ होइन। अहिलेसम्मको प्लान चाहिँ यस्तै छ। अनि आज चाहिँ हामी सायद श्रीतलाई लुगा किनिदिन पनि जान्छौँ। श्रीतको चाहिँ दसैँ सपिङै भएको छैन, अनि त्यसैले गर्दाखेरि अनि आज चाहिँ सानदिदी, भिनाजु अनि म, बाबा र मिश्री जान्छौँ। अनि पुचापुची अरूहरू पनि जान्छन्, दिवा र डल्लु पनि जान्छन्। दादा र भाउजू गइसिन किनभने यत्तिकै अरू अरू कुराहरू पनि छ, अनि त्यसैले गर्दाखेरि गइसिन, दादा भाउजू जान भ्याइसेन। अनि आज चाहिँ हामी दुईवटा मात्रै स्कुटर हुन्छ हामीसँग। सो let's go. हामी चाहिँ अब सानदिदीकाबाट निस्केको, अहिले चाहिँ 10 बजिसक्यो होला सायदै, दसैँ ठ्याक्कै ठ्याक्कै 10 बजिसकेको छ। अब चाहिँ हामी निस्किन्छौँ। आफै बच्छ त मेरो ब्यागले गर्दाखेरि भन्छु। अनि हामी चाहिँ अब बुढानीलकण्ठ जान लागेको। सानदिदीहरू यताबाट। ल let's go, by by गर्छु बाबा। Sandi let's go. ल हामी चाहिँ बुढानीलकण्ठ मन्दिर आइसक्यो। कहाँबाट आएको? यहाँ बाबालाई कत्रो पिर, छिटो आइदे, छोडिदिरे पछाडि पछाडि कहाँ गयो गयो भनेर हिँड्न चाहिँ आइपुगिसकेको छ। ल अब हामी यहाँ बुढानीलकण्ठ आइपुग्यौँ, अब हामी दर्शन गर्छौँ। दिबु हिरोइन बेबी के गरेको, के गरेको बेबी? ए काली रे, काली रे बेबीले, बेबीले नि काली भने। बेबी काली भन।
सबैको
हामीले चाहिँ भित्र दर्शन गरेर आयौँ। अब हामी जुत्ता लगाएर अब हामी जान्छौँ भद्रकाली।
ऊ अहिले चप्पल, त्यो चप्पल लगाएपछि उहाँ खेल्न
के ए यो रोकी हेर्छ नि, यो रोकी। ल ल हेर्नु, यो रुन्ची हो। यो ठुली भएपछि यो भिडियो हेर्छ नि तिमी रुन्ची हौ, जे कुरामा पनि रुन्छौ। टिका लाउँदिन भनेर रुन्छे, जुत्ता लाउने भनेर रुन्छे। डडी खाँदैन रे, खाँदैन रे। चाहिँ हामी भद्रकाली मन्दिर आयौँ होइन। अनि यहाँ चाहिँ सानो मन्दिर हो, तर हामी पहिलेदेखि आउँथ्यौँ कि यहाँनिर। अनि यहाँ चाहिँ हामी आउने नै गरेको भएर कुन हो यही? अँ त्यो त गरेको घन्टीवाला होइन, निस्किने बेलामा गर्नुपर्छ अरे क्या। हिजो शान्तिले सिकाइसक्यो। त्यो चाहिँ भइरह।
पहिले त्यहीँ भित्रै थियो बलि, अहिले हटाएर यहाँ बनाइदियो क्या।
ल अब हामी फेरि अर्को मन्दिर, अब हामी न्यु रोड जाने, न्यु रोड। हजुर हिल्टन हो होइन, यस्तो भए हिल्टन चाहिँ पुरै अब यहाँ देखिँदैन, अहिले त पुरै जलेखा। बाबाले चाहिँ बन्दाखेरि देख्छैन, बरु भत्किँदाखेरि चाहिँ देख्छु। ऊ यो साइडमा कस्तो राम्रो डिजाइन थियो, सबै भत्केछ। ल जाउँ जाउँ। अघिदेखि हामी पहिला न्यु रोड जान्छौँ भनेर भनिरहेको थियो, तर हामी पहिला नक्साल भगवती आयौँ। अब यहाँ दर्शन गरेर न्यु रोड सर घुमेर अनि त्यहाँ खाजा खान पाइयो नि त, त्यही भएर। अँ खाजा खान नि पाइयो नि त न्यु रोडमा। ल छ है। नक्साल भगवती चाहिँ अब म अगाडिबाट भिडियो चाहिँ लिन मिल्दैन, तर अहिले चाहिँ पुरै भिड छ। अरू बेला नि यहाँ त भिडै भइरहेको हुन्छ मैले देखाएसम्म त। अब यो सबै दर्शन गर्दै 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 जानुपर्छ। यो चाहिँ मन्दिरको अगाडिको साइड होइन, अनि यहाँबाट चाहिँ पुरै भित्र मन्दिर देखिन्छ, डेकोरेट गरे मन्दिर चाहिँ। हामी चाहिँ बाटोमा भद्रकाली मन्दिर आइपुग के अरे पर्यो, अनि हामी भद्रकाली मन्दिर पनि जाने भनेर डिसाइड भयो। नभए हामीले चाहिँ जानु चाहिँ पर्ने, तर हामीले बिर्सिरहेको थियौँ कि धन्न याद आयो। बाफ्रे भद्रकाली आउँछ एकदमै भिड छ, यस्तो भिड छ है। बेली बेबी के छ के छ? कहाँ आइपुग्यौँ रे हामी? कहाँ आएको रे हामी? सङ्कटा होइन, हामी चाहिँ सङ्कटा आइपुग्यौँ। अब चाहिँ त्यो चाहिँ हाम्रो आजको फाइनल डेस्टिनेसन हो। त्यसपछि हामी खाजा चाहिँ खान्छौँ, त्यही छ प्लान। आज त कति ठाउँ गइयो गइयो, बाफ्रे बाप रमाइलो भयो। तर जे होस् यस्तै गर्नुपर्छ दसैँमा। चाहिँ सङ्कटा हो।
मान्छे आएर पिरो छ भन्छ दिवाली।
हामीले चाहिँ बिरयानी खायौँ, अचार पिरो खाऊँ। हामीले चाहिँ बिरयानी खायौँ, अनि मैले त्यसको चाहिँ भिडियो बनाएँ, यस्तो भोक लागेको थियो, कम कम खायौँ। अनि यिनीहरू चाहिँ मोमो खाएर
कस्तो छ?
मिठो छ।
पिरो छ? छैन छैन अरे।
अब सानो दिदीको चाहिँ यहाँ फोनमा स्टिकर हाल्ने रे, अनि बाबा र म चाहिँ गएर आउँछौँ एकैछिन एक राउन्ड यहीँ नजिकै। ल फोन गर्छ ल, हुने बित्तिकै हामी यही गल्लीमै हुन्छौँ। बाबालाई चाहिँ लिननको ट्राउजर लाउन मन लाग्यो अरे, अनि हामी लिननको ट्राउजर लिन आएको। सान्दी हेलो। हामीले चाहिँ सपिङ गरेपछि मेरो फोनमा पनि नयाँ त्यो स्क्रिन चेन्ज गर्नुपर्ने थियो, सानो दिदीको पनि चेन्ज गर्नुपर्ने थियो, सानो दिदीले चाहिँ गरिसकेको थियो। अनि मैले गर्ने ठाउँभन्दा अर्को ठाउँमा त अझै राम्रो, अनि त्यो हावाहरू नपसाइकन चेन्ज गर्दो रहेछ क्या, अनि त्यही गएर चेन्ज गरेँ। अब चाहिँ हामी श्रीतको लागि जुत्ता अनि भिनाजुको लागि प्यान्ट, ब्यागी प्यान्ट लाउन मन लाग्यो भिनाजुलाई, अनि त्यही लिन जान्छौँ अब हामी। यतै खिचा पोखरतिर स्कुटर चाहिँ यतै राखेको छ, अब के हुने। मन्दिरबाट आएपछि एकछिन रेस्ट गरेर अनि घरहरू पुरै फ्रेस बनाएपछि चाहिँ मैले यहाँनिर रोस्ट बनाउँदैछु। अलिअलि चाहिँ बनिसक्यो। अनि अहिले चाहिँ सानदी र भिनाजु आइसिन्छ, अनि हामी सबैजना मिलेर रोस्ट अनि यताउति खान्छौँ होइन। आज चाहिँ यस्तै हुन्छ। बिहान हामीले बिहानै बिरयानी खाइसक्यौँ नि त, त्यसैले बिहान बिरयानी खाएको भएर अब चाहिँ माम खाँदैनौँ होला सायद, यस्तै चिउरा सिउरा नै रोस्ट रोस्टै खान्छौँ। अनि दादा भाउजूलाई चाहिँ जुठो पर्यो आज बिहान भर्खर, अनि त्यसैले गर्दाखेरि दादा भाउजू चाहिँ बिहानदेखि नै बाहिर होइसिन्छ, अनि त्यसैले आइसिन्न होइन। नभए चाहिँ आज सबैजना यति रोस्ट खाने भन्ने कुरा भएको थियो। अनि त्यसैले अब आज चाहिँ सानो दिदी भिनाजु र म र बाबा मात्रै हुनु भए आज हामी दिनभरि हामी चारजना मात्रै हौँ होइन। अनि एकैछिन त्यहाँ बच्चाहरू सुतिरहेको थियो, त्यही भएर सानो दिदी उता गइसक्यो, नभए यता पनि आइसिन्थ्यो डाइरेक्टै होइन, तर उतै गइसक्यो फ्रेस भइसिन्छ भनेर। मैले त टिका सिका मुख सुख पनि धोएको थिएँ, तर मैले घर चाहिँ पुरै सिनिक्क पारेका। डिनरमा चाहिँ यही छ, चिउरा फ्राई अनि परोठा अनि रोस्ट, अनि यो चाहिँ योसँग खाने टिमुरको अचार अनि साग, अनि यहाँ चाहिँ कोक। बाबा चाहिँ पुरा रेडी।